के भएर लड्यो?
के हुनु? के त तातोले मऱ्यो होला।
गर्मीले हो?
होला।
गर्मीले भक्लकै ढल्यो। हल्लो हल्लो हल्लो, के छ सबैजनाको हालखबर? म सबिन थुलुङ राई। धेरै पछि आयो सेन्दाई स्टेसन, किनभने अब आज नाइटको कामपछि भोलि सिधै यहीँ आउनु छ अनि स्कुल जानु छ। त्यही भएर साइकल चाहिँ धेरै पछि सेन्दाई स्टेसनको बिबी मल मुनि राखियो। हिजो पनि काम थियो अनि हिजोको कामपछि ज्यान पुरै गलेर दिनभरि सुतियो, अहिले उठ्यो, नुहाइधुवाइ गरेर अनि कामतिर जाँदैछु। कति बज्यो यार? 7:30 भइसकेछ। 8:30को क्या काम भ्याउनु पर्नेछ। अहिले अब एकी छिरे यहाँ टिकट काटेर ट्रेन चढ्छ है त। ल टिकट काट्यो, सेन्दाई स्टेसनमा टिकट काट्यो, अब सिधै ट्रेन चढ्न। अब भोलि धेरै पछि क्लास लिँदाखेरि निन्द्रा लाग्ने सम्भावना छ। अहिले नै जिउ गलिरहेछ हौ, सुत्ने बानी भइसक्यो धेरै। अनि अब 15 दिन छुट्टी हुँदाखेरि केही पनि गरिएन, जस्ट काम जाने आउने, कतै घुम्ने प्लान थियो, त्यो पनि सक्सेस भएन। तर अब फेरि नेक्स्ट मन्थ 3 हप्ता छुट्टी हुँदैछ हाम्रो जापानको, हाम्रो स्कुलको सबैभन्दा लामो। त्यो बेला के गरिन्छ कि? ल चढ्छु म। सेन्दाई स्टेसन 5 मिनटमा चल्छ अब ट्रेन। म तातेकोसी झरिसकेँ है। भर्खर एउटा समाचार हेरेको, जापानमा धेरै भालुको आक्रमण बढिरहेछ होइन, एकदमै सेफ हुनुपर्ने अवस्था छ। होक्काइदोमा चाहिँ हाइकिङ गएको एकजना केटा मान्छेलाई चाहिँ भालुले मारिदिएछ। अब जापानमा हुने नेपाली समुदायले यही भन्न चाहन्छु, होक्काइदोतिर हुनुहुन्छ भने हाइकिङ जाँदा ध्यान दिनु होला। अनि जापानकै पनि कतिपय गाउँ एरिया होइन, जङ्गल एरियामा बस्ने मान्छेहरू, उहाँहरूलाई पिकनिक खान मन लाग्छ होला होइन, कहिलेकाहीँ आउटिङ जान मन लाग्छ होला, ध्यान दिनु होला। जापानमा भालुको आक्रमण बढिरहेछ, त्यसबाट जोगिनु होला भन्न चाहन्छु। Thank you. ल मेरो काम सुरु हुन अब 25 मिनट बाँकी छ, म लगभग आइसकेँ। अब 5 मिनटभित्र त काममा पुगिहाल्छु। दामी हावा चलिरहेछ अहिले, मजा आयो। नाइट कामको इफेक्ट। अब तुलसी राई, यतापट्टि मनिष हो। 5 बजीतिर चाहिँ मुख धोएर सुतेको, 8 बजीसम्म सुतियो। अब सिधै स्कुल गइन्छ। प्रशान्त पनि आउँछ। 15 दिनपछि गएको कस्तो लाग्दैछ?
बिजोग रमाइलो लागिरहेको, बिजोग रमाइलो।
धेरै पछि स्कुल जाँदै यार तातेकोसीदेखि अचम्म फिल भइरहेछ। हिजो त योदोबासी एरिया देख्दा पनि अचम्म लागिरहेको थियो। यस्तो फोन बिग्रिसक्यो यार। उठ टाइगर, आइसक्यो। हँ? ल आइपुग्यो ट्रेन यार। यहाँसम्म आउँछ कि आउँदैन? टाइगर आऊ। पढ्न बिर्सिसकियो। हाजिमे मास्यो। के भएर लड्यो?
के हुनु? के त तातोले मऱ्यो होला।
गर्मीले हो?
होला।
गर्मीले भक्लकै ढल्यो। यो चरा त ढल्यो, यो चरा अझै बाँचिरहेछ होइन?
ल लिनु।
उता राखिदियो यार, लग्दै लग्दै तिमीलाई पुण्य हुन्छ।
पानी खुवाइदिनु लिनु। लगेर।
म बिरामी छु क्या अहिले। पानी छ भने देऊ। म आफै आज ज्वरो आएर ढल्न लागिसकेँ। स्कुलमा यी दबाई मागेको।